अनि मैले पछाडि हेरेँ, म एकदम घोप्टी परेर मैले हात र खुट्टाले टेकेर म चाहिँ ग्राउन्डमा थिएँ। म यसो टर्न गरेर पछाडि हेर्दाखेरि चाहिँ त्यो फिल्मतिर देखिन्छ नि, त्यो कहिले कहिले सिनेमामा चाहिँ पानीको फोहोरा फालेको या के गरेको त्यस्तो देखिन्छ नि। अनि मैले सोचेँ अब त्यो मैले पानीको कल्पना गरिनँ, मैले त त्यो तेल, त्यो एयरक्राफ्टको तेल आइरहेछ। म चाहिँ चितवनमा हुर्केको, साधारण गाउँमा, गाउँले जीवन, त्यसपछि त्यहाँको सरकारी स्कुल पढ्ने, अनि साधारण त्यही हो, समग्र नेपालीको जीवन त्यही हुन्छ, त्यही नै हो। म चाहिँ मेरो प्रोफेसन चाहिँ म पर्यटन व्यवसायी। मेरो गाउँबाटै हाम्रो चितवनको पर्यटकीय नगरी सौराहा र त्यसको नजिकको गाउँमा म हुर्केको, त्यहीँ पढेको र त्यहाँबाट नै मैले यो पर्यटन पेसामा चाहिँ जम्प गरेको। मेरो पेरेन्ट्सहरू पनि सुरुवातका दिनहरूमा यही पेसामा हुनुहुन्थ्यो। त्यसपछि म पनि त्यही बाटो पछ्याएर चितवनको सौराहाबाटै होटल व्यवसाय, होटल क्षेत्रमा काम गर्दै होटल व्यवसायमा आएको व्यक्ति हो। त्यसै गरी नै मैले पर्यटन क्षेत्रमा चाहिँ आफ्नो यात्रालाई बढाउँदै अगाडि लगेँ। नेपालको पर्यटन प्रवर्धन र बङ्गलादेशसँगको चाहिँ सहकार्य, त्यहाँको एउटा एयरलाइन्स, जुन एयरलाइन्स दुर्घटना भयो, सोही एयरलाइन्सको चाहिँ कस्टमर सक्सेस समिट भन्ने एउटा प्रोग्राममा चाहिँ हामीलाई इन्भिटेसन आएको थियो। हामी पर्यटन व्यवसायीहरूको एउटा टिम चाहिँ त्यसमा भाग लिनको लागि बङ्गलादेशको कक्स बजारमा जुन प्रोग्राम भएको थियो त्यसको लागि गएका थियौँ हामी। समग्रमा यो पर्यटन प्रवर्धन र नेपालको पर्यटनको विकासको लागि नै थियो। सबभन्दा पहिला त तपाईँलाई अलिकति ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि हामी चाहिँ 12 मार्च नभइकन 11 मार्चमै फर्किने योजना थियो। हामी 11 मार्चमा नेपाल फर्किनुपर्ने। मेरो पनि यो बङ्गलादेशको पहिलो भिजिट थियो र केही साथीहरू अरू हाम्रो हामीसँग कोलिग्सहरू जो जानुभएको थियो उहाँहरूको पनि पहिलो भिजिट भएर हामीले एक दिन एक्सटेन्ड गरेर ढाकामा बस्ने निर्णय गऱ्यौँ र एक दिन अगाडि त्यहाँ बसिसकेपछि हाम्रो नेक्स्ट फलोइङ डेको चाहिँ सेम फ्लाइटमा, हाम्रो त्यही युएस बङ्गलाको नेक्स्ट डेको फ्लाइटमा हामीले पोस्टपोन गऱ्यौँ र हामी एज रेगुलरली हामीले बिहान आफ्नो ब्रेकफास्ट पछि अनि हामी एयरपोर्ट जाने क्रममा एयरपोर्ट गयौँ। एयरपोर्टमा हामीले धेरै साथीभाइहरूसँग भेटघाट भयो, प्लेनमा आउने सँगै आउने साथीभाइहरू। त्यसमा खास गरी मैले अहिले सम्झिनुपर्ने व्यक्तित्व भनेको एउटा रिन्युन डक्टर, एकजना हाम्रो बालकृष्ण थापा जो हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अनि उहाँसँग धेरै लामो कुराकानी भयो एयरपोर्टमा। त्यसपछि 12जना 13जना चाहिँ मेडिकल स्टुडेन्टहरू अथवा जस्ट डक्टरको पास गरेर पास आउट भएर चाहिँ घर फर्किँदै हुनुहुन्थ्यो युएस बङ्गलाबाट सोही दिन। र हामी हाम्रो 14जनाको टिम गएका थियौँ, त्यसमा 2जना अघिल्लो दिनै फर्किनु भयो र हामी 12जना थियौँ। हामी 12जनाको टिम र अरू थुप्रै साथीहरूसहित हामी एयरपोर्टमा, मलाई अहिले पनि याद छ, हामी एयरपोर्टमा धेरै बेर बस्यौँ, कफी खाने, गफ गर्ने, त्यहाँ लास्ट मिनट सपिङ। हामी अहिले मलाई केही याद छ, एकजना साथी हामीले जसलाई गुमायौँ, त्यो लास्ट मिनट सपिङमा गएको साथी पनि गुमायौँ। उहाँले आफ्नो बच्चाको लागि त्यो गिफ्ट किन्नलाई मसँगै गिफ्ट किन्न गएको, उहाँको आफ्नो हस्बेन्डको लागि चाहिँ टी सर्ट, ढाका लेखेको टी सर्ट किन्न जानुभएको त्यो क्षण र उहाँलाई हामीले गुमाइसकेपछि, बङ्गलादेशमा गुमाइसकेपछि त्यो क्षण मलाई अहिले पनि एकदमै याद छ। हामीले एकजना कोलिग्स गुमायो त्यसमा। र हाम्रो टिममा हामी एकदम रमाइलो, जो अर्गनाइजर हुनुहुन्थ्यो हाम्रो मित्र, उहाँ एकदमै रमाइलो व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले इन्टरटेन गर्दै एयरपोर्टमा, अनि त्यसपछि गएर हामी प्लेनमा चढ्ने बेलामा पनि हामीलाई अब भिआइपी भनिन्छ नि, भिआइपी इन्ट्रान्सबाट एयरपोर्टमा लिएर आएर हामीलाई फोटोग्राफी गरेर सबैलाई पहिला प्लेनमा चाहिँ बोर्डिङ गरेपछि लास्टमा हामी चाहिँ अन्तिम प्यासेन्जर, हामी 12 जनालाई चाहिँ छुट्टै गाडीबाट चाहिँ प्लेनसम्म लिएर आएर, एयरक्राफ्टसम्म लिएर आएर उहाँहरूले बोर्डिङ गराउनु भयो र हामी अगाडि एयरक्राफ्टको अगाडि बस्यौँ र हामी रमाइलो गर्ने सबै यङ इन्टरप्रेनर्सहरू थियौँ। हामी ट्राभल एजेन्सी, खास गरी सबैजना ट्राभल एजेन्सीसँग सम्बन्धित हुनुहुन्थ्यो र रमाइलो गर्दै हामी आएको क्षण चाहिँ मलाई एकदम राम्रोसँग याद छ।
आज फर्केर हेर्दा त्यो फ्लाइट बोर्ड गर्दै गर्दा अथवा सुरुवाती यात्रामा केही खतराका सङ्केतहरू थिए?
त्यस्तो केही पनि थिएन। मैले तपाईँलाई अघि भने जस्तै हामी एकदम रमाइलोसँग बोर्डिङ गऱ्यौँ, हामीले एयरक्राफ्टमा बसेर फोटो खिच्यौँ, हामी लास्टमा बोर्डिङ गऱ्यौँ, हामी प्लेनमा चढिसकेपछि पनि एकदम रमाइलो गर्दै आयौँ। यतिसम्म कि हामी नेपाल छिर्नेभन्दा पहिला नेपालको बोर्डरबाट हामी एयरक्राफ्टबाट हामी नेपाल छिरिरहँदाखेरि पनि अब छोटो फ्लाइट हो यो, ढाकाबाट यहाँ धेरै लामो फ्लाइट होइन, हामी अब 10-20 मिनटपछि ल्यान्ड गर्छु भन्दासम्म पनि हामी चाहिँ त्यो गुगल म्यापबाट हामी कहाँ आइपुग्यो, हामी कहाँ कहाँनिर उडिरहेका छौँ, हामीभन्दा तल कुन क्षेत्र छ भन्दै हामी हेर्दै आएको थियौँ। त्यो गुगल म्याप जसको मोबाइलबाट गुगल म्याप लाग्थ्यो र हामी एकदम इन्टरटेनिङ, एकदम नर्मल फ्लाइट थियो हाम्रो, त्यो त्यसम्म केही पनि थिएन।
फ्लाइट पछिका केही प्लान गर्नुभएको थियो त्यस दिनको लागि?
एउटा नेदरल्यान्डबाट एकजना च्यारिटीमा काम गर्ने एकजना विदेशी मलाई ठमेलको यम होटलमा चाहिँ बेलुका 6 बजेको मिटिङ उहाँसँग मेरो थियो। उहाँ चाहिँ नेदरल्यान्डबाट झापा आउनुभयो, झापाबाट मलाई भेट्नको लागि मात्रै भनेर उहाँको टोली चाहिँ ठमेलमा आएर एउटा नेपालमा च्यारिटी प्रोग्राम कसरी गर्न सकिन्छ, खास गरी झापा जिल्लामा कसरी गर्न सकिन्छ भनेर त्यो एउटा मिटिङ सेट गरेको थिएँ मैले त्यो दिनको लागि। अरू त खास केही थिएन।
फ्लाइट सामान्य रूपमा उडिराखेको छैन भनेर कहिले आभास भयो?
हामी सायद यो ललितपुरको जुनबाट हामी जब डिसेन्ड गर्छौँ प्लेन, त्यसपछि नर्मली प्लेन ल्यान्डिङ गर्नको लागि हामी रेगुलर फ्लाइट जस्तै हामी ल्यान्डिङ गऱ्यौँ। तलतिर प्लेन डिसेन्ड गरिरहँदाखेरि चाहिँ सायद मलाई लाग्छ ललितपुरको कुनै क्षेत्र यता माथि पुगेपछि प्लेन चाहिँ तल जानुपर्ने प्लेन सडनली माथि जान लाग्यो। अब सायद त्यो चाहिँ कोटेश्वरको नजिकै पुग्दा होला या अलि पहिला चाहिँ त्यसले अलि फेरि माथि जान लागेपछि त्यसले टर्न गर्यो फ्लाइट। जब त्यसले टर्न गर्यो, रेगुलर ल्यान्डिङमा नगइकन टर्न गरेपछि मलाई र मेरा साथीहरूलाई, हामी प्लेनमा भएको मान्छेहरूलाई अलि अचम्म लाग्यो। तर सँगसँगै फेरि के पनि थियो भनेदेखि ल्यान्डिङको प्रोसेसमा गएर फेरि टर्न गर्नु भनेको चाहिँ त्यति राम्रो सङ्केत थिएन। माथि नै डाइभर्ट गर्ने चाहिँ, माथि नै होल्ड गर्ने चाहिँ मसँग अनुभव थुप्रै थिए पहिला पनि, मलाई जानकारी पनि छ त्यो कुरा। काठमाडौँ एयरपोर्टको व्यस्तताको कारणले, रनवेको व्यस्तताको कारणले त्यो डाइभर्ट हुने कुरा चाहिँ नर्मल थियो। तर ल्यान्डिङमै गइसकेको प्लेन चाहिँ फेरि हाई फ्लाइङ गरेर त्यसलाई टर्न गरेर अन्त जाने कुरा चाहिँ मेरो लागि चाहिँ अलि अलि आश्चर्यजनक कुरा थियो। हामी सबैजना चकित भयौँ त्यसबाट। सुरुमा चाहिँ त्यस्तो केही पनि थिएन। अब त्यसले डाइभर्ट गरेपछि प्लेन चाहिँ ल्यान्ड नगरिकन अन्त लगिसकेपछि यो प्लेन चाहिँ भक्तपुर साइडपट्टि टर्न गरेर साँखुतिर जब गयो, गएपछि चाहिँ त्यो बेलासम्म पनि खासै त्यस्तो केही फिल भएको थिएन, किनभने मेरो पेसा पनि यो ट्राभल एजेन्सी र एयरलाइन्समा काम गर्ने पेसा भएको भएर म बुझ्थेँ यो कुरा, यो कुनै कारणवश हुनसक्छ भनेर त्यसलाई मैले नर्मल लिएको थिएँ। तर जब एयरक्राफ्ट चाहिँ यता शिवपुरी साइडपट्टि साँखुबाट टर्न गरेर बुढा नीलकण्ठको माथिपट्टि ककनी साइडपट्टि जब त्यो त्यतातिर उड्न थाल्यो नि, त्यसखेर चाहिँ के लाग्यो भने त्यो एकदमै नजिकबाट, त्यो जङ्गल पहाडको नजिकबाट या चाहिँ घर रुखको नजिकबाट प्लेन उड्यो, अलि अनयुजुअल तरिकाबाट प्लेन उडेपछि चाहिँ मलाई के फिल भयो भने there is something wrong, अब केही चाहिँ यहाँ something is going to happen भन्ने चाहिँ मलाई फिल भयो। त्यहाँनिरबाट चाहिँ अलि चिसो बस्यो मनमा, अलि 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 समथिङ is रङ भन्ने चाहिँ फिल भयो। त्यहाँनिर गएपछि चाहिँ प्लेन क्र्यास हुन्छ भन्ने नै थिएन, त्यस्तो केही पनि फिल थिएन। प्लेन चाहिँ एउटा मोमेन्टमा गएर त्यो दुर्घटना हुन्छ जस्तो एउटा फिलिङबाट चाहिँ हामी त्यो खड्को कटेको जस्तो अब चाहिँ अब यो अब सेभ गर्यो यसले भन्ने चाहिँ फिल भएको थियो हामीलाई। किनभने त्यो पहाडको छेउमा, घरको छेउमा, रुखको छेउमा ठोकिने गरी फ्लाइट गर्दाखेरि ओ my God, अब यो हामी रहँदैनौँ भन्ने फिल भएको थियो भनेदेखि सडनली 1-2 मिनट 4 मिनटपछि चाहिँ त्यो चाहिँ प्लेनले फेरि ट्र्याक ब्याक गरेर फर्काएर जब ल्याएपछि मैले सायद त्यो मलाई ठ्याक्कै अहिले बौद्ध स्तूपाको माथिबाट अथवा त्यो हयात होटलको छेउतिरबाट आउँदाखेरि म अगाडिको सिटमा थिएँ, नम्बर 1-2 मा थिएँ म। मैले यो एयरफिल्ड देखिसकेको थिएँ, मैले ल्यान्डिङ फिल्ड देखिसकेको थिएँ। मलाई के फिल भएको थियो भनेदेखि अब now okay, now we have saved life, हामी अब बाँच्छौँ, अब हामी सबैजना बाँच्यौँ, प्लेन राम्रैसँग ल्यान्ड हुन्छ भन्ने जस्तो लाग्थ्यो। अनि मलाई त्यो बेला के लाग्थ्यो भने बौद्ध माथिबाट त्यो ल्यान्ड गरेर उतापट्टि साइडबाट जुन ल्यान्ड यताबाट कोटेश्वरबाट नगरिकन बौद्धतिरबाट ल्यान्ड गऱ्यो, अब यसले अब it's good भन्ने भएको थियो। अनि जब ल्यान्ड गर्यो मलाई यति मात्रै थाहा छ कि अब क्र्यास हुन्छ भन्ने त कल्पना पनि गरेको थिइनँ मैले। अब त्यो त्यहाँबाट फर्काएर ल्याएर पछि एयरपोर्ट देखिसकेपछि त ब्ल्याक टप देखिसकेपछि there is no chance to be crash भन्ने फिल भएको थियो मलाई। अनि एकैचोटि म जुन चेयरमा बसेको थिएँ, जुन क्राफ्टको चेयरमा बसेको थिएँ, एकैचोटि मलाई त्यो भुइँमा प्लेन ठोकिसकेपछि थाहा भयो कि अब यो चाहिँ अनयुजुअल तरिकाले चाहिँ ल्यान्ड गर्यो भनेर ठोकेपछि म तल आफू बसेको चेयरबाट तल भुइँमा, I don't know मैले त्यो बेल्ट कसरी खोलेँ, सिट बेल्ट या आफै खुल्यो त्यो पनि थाहा छैन मलाई। म सट्ट तल झरेँ, बसेँ। बसेपछि त अनि त्यति मलाई याद छ, फर्दर मोर मलाई केही पनि थाहा छैन। त्यसपछि एकैचोटि मैले चाहिँ आफूलाई त्यो मोमेन्टपछि सायद म अनकन्सियस भएँ होला। एकैचोटि मलाई चाहिँ मैले चौरमा हरियो घाँसमा भेटेँ मैले आफूलाई।
त्यो भित्रको सेन्सेसन्स केही थाहा छ?
केही थाहा छैन मलाई, I have no ideas होइन, केही थाहा छैन। अनि म जब मैले आफूलाई हरियो घाँसमा भेटेँ अनि मैले पछाडि हेरेँ, म एकदम घोप्टी परेर मैले हात र खुट्टाले टेकेर म चाहिँ ग्राउन्डमा थिएँ। म यसो टर्न गरेर पछाडि हेर्दाखेरि चाहिँ त्यो फिल्मतिर देखिन्छ नि त्यो कहिले कहिले सिनेमामा चाहिँ पानीको फोहोरा फालेको या के गरेको त्यस्तो देखिन्छ नि। अनि मैले सोचेँ अब त्यो मैले पानीको कल्पना गरिनँ, मैले त त्यो तेल, त्यो एयरक्राफ्टको तेल आइरहेछ, अब आगो पनि लागिरहेछ, त्यो तेल पनि जस्तो पछाडि फर्केर हेर्दाखेरि मलाई मैले त्यो हिन्दी सिनेमा, मैले तपाईँलाई भने हिन्दी सिनेमामा कहिले कहिले त्यो घर जलाइदिएर हिरो भाग्न खोज्छ नि, एक्ज्याक्टली त्यो फिल गरेँ मैले।
के दृश्य देख्नु भएको छ?
ला यो अब यो आगो चाहिँ मै भाठा आइपुग्छ, यो तेल हो, मै भाठा आइपुग्छ भन्ने भयो। अब मलाई थाहा थिएन त्यो तेल हो कि पानी हो भनेर। त्यसपछि मलाई टाढा दूरमा चाहिँ मैले आर्मीको कम्ब्याक्ट लगाएको आर्मी सेनाहरू देखेँ मैले। उहाँहरू चाहिँ रेस्क्युमा हुनुहुँदो रहेछ, यता यता भनेर उहाँहरू डाइरेक्सन दिइरहनु भएको थियो। अनि त्यसपछि बल्ल मलाई एउटा के भयो भने ला म अब बाँच्ने भएँ, somebody is going to help me, मलाई कसैले सहयोग गर्दैछ भन्ने फिल भयो। त्यो हो मलाई आफूलाई त्यो एक्सिडेन्टपछि पाएको ठाउँ चाहिँ।
त्यसपछिको सम्झनाहरू छन्, के के भयो?
एकदमै मलाई बोलेरोको गाडीमा हालेर अगाडि सिटमा हालेर, बिचको सिटमा हालेर केएमसीमा लगियो। केएमसीमा लाँदाखेरि बाटोमा मेरो साथीहरू, मैसँग ट्राभल गरेका साथीहरू अगाडि सिटमा बसेर उहाँ घरमा फोन गर्दै हुनुहुन्थ्यो, यस्तो भयो यस्तो भयो म ठिक छु भनेर। अनि मलाई सहयोग गर्ने आर्मी हुनुहुन्छ होला सायद, सेनाको या कोही मान्छेले मलाई असिस्ट गर्दै हुनुहुन्थ्यो पछाडिको सिटमा। मलाई लगेर केएमसीमा लगियो। त्यसपछि त्यहाँ चाहिँ कोलाहल थियो त्यहाँ एकदमै, जताततै मान्छे अनि त्यो बिरामी अथवा भनौँ न एक्सिडेन्ट परेका मान्छेहरू। मलाई पनि बाहिर लगेर त्यत्तिकै त्यो हस्पिटलको बाहिरपट्टि राखियो। अनि केही समय म त्यहाँ बसेँ। मेरो प्यारेन्ट, मेरो फ्यामिलीलाई पनि कसैलाई पनि थाहा थिएन म कहाँ छु भनेर। उहाँहरू मलाई खोज्दै हुनुहुन्थ्यो।
शरीरमा के कस्ता चोट लागेको थियो तपाईँलाई?
ओके, त्यो चाहिँ म जब मैले त्यो मलाई चौरमा पाएँ, म मुभ फरवर्ड गर्न खोज्दाखेरि, अगाडि बढ्न खोज्दाखेरि चाहिँ मेरो यो चेस्ट दुखिरहेको थियो। चेस्टमा चाहिँ एकदमै पेन भइरहेको थियो भनेदेखि मेरो घुँडा, दाहिने घुँडा नि चाहिँ खुट्टा नचलेको, एकदमै त्यो डिसअर्डर भएको जस्तो, एकदमै चाहिँ लुलो भएको चाहिँ परिस्थितिमा थियो। मलाई थाहा थिएन त्यतिखेर के भएको थियो भन्ने कुरो। So I couldn't move forward. अनि मलाई कसैले बोकेर लगेर गाडीमा हाल्यो र केएमसी पुर्याउँदा पनि मलाई एक्चुली थाहा थिएन मलाई के भएको छ, मेरो खुट्टा के भएको छ अथवा मलाई के भएको छ भन्ने थाहा थिएन। त्यसपछि केही समयपछि मेरो भाइहरू, मेरो साथीहरू आउनुभयो र मलाई चाहिँ केएमसीबाट त्यहाँबाट उहाँहरूले रेस्क्यु गर्नुभयो भनौँ न, एउटा हस्पिटलबाट रेस्क्यु गरेर उहाँहरूले चाहिँ मेडिसिटी, त्यो बेलामा भर्खरै नयाँ हस्पिटल आएको थियो, 6 महिना जति, 6-8 महिना मात्रै भएको थियो त्यो मेडिसिटी खुलेको। उहाँले मलाई त्यहाँ लानुभयो। त्यसपछि त्यहाँ फर्स्ट डायग्नोसिस भइसकेपछि के प्रब्लम हो कसो हो भनेपछि नि एक्सरे, सिटी स्क्यान, अब सबै खालको चाहिँ टेस्टहरू गरिसकेपछि म त्यहाँ भर्ना भएँ, त्यो अस्पतालमा भर्ना भएँ म त्यहाँ चाहिँ।
सुरुमा परिवारलाई देख्दाको त्यो पल सम्झिन सक्नुहुन्छ?
त्यो म मेडिसिटी पुग्दाखेरि चाहिँ I think couple of hundred people, 200-400 500 मान्छे चाहिँ त्यहाँ they were there. मेरा परिवार, मेरा साथीभाइ, मेरो शुभचिन्तकहरू, मलाई चिन्ने मान्छेहरू, मिडियाका साथीहरू 500-700 मान्छे नै त्यहाँ हुनुहुन्थ्यो अरे भनेर पछि मैले जानकारी पाएँ। त्यसमा मेरो वाइफ, मेरो घनिष्ठ परिवारका अरू सदस्यहरू होइन, मेरो मामा, मेरो दाजुभाइ, मेरो धेरै मान्छेहरू त्यहाँ आउनुभयो। र त्यहाँ मलाई मिडियाले खास गरी एउटा रमाइलो चिज मलाई याद छ, त्यहाँ चाहिँ इन्टरनेसनल र नेसनल टेलिभिजन अरू मिडियाहरू हुनुहुन्थ्यो। उहाँहरूले मसँग इन्टरभ्यू लिन खोज्दाखेरि मेरो परिवारको मान्छेले एक्सेप्ट गर्नुभएको थिएन। I was the one who gave interview the first evening. त्यो दिन जुन फर्स्ट कान्तिपुर लगायत इन्टरनेसनल मिडियामा जुन आयो, सायद त्यो मेरो इन्टरभ्यू फर्स्ट थियो होला जस्तो मलाई लाग्छ। अनि मलाई के लाग्यो भने मेरो परिवारले डिनाइ गर्दा गर्दै पनि, मेरो आफन्तहरूले त्यसलाई प्रायोरिटी नदिँदा दिँदै पनि मैले सोचेँ म एउटा इन्डस्ट्री, टुरिज्म इन्डस्ट्रीको एउटा चाहिँ रिस्पोन्सिबल पात्र भएको नाताले मैले यो घटनाको चाहिँ जानकारी चाहिँ दिनुपर्छ। मैले चाहिँ यहाँ धेरै पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ, अरू मान्छेहरू हुनुहुन्छ, एयरलाइन्सको कुरा पनि छ, ट्राभल ट्रेडका कुरा पनि छन्, वर्ल्डले हेरिरहेको छ एक्सिडेन्टलाई, त मैले चाहिँ यसलाई केही भनिदिनुपर्छ, केही दिनुपर्छ भनेर मैले केही कुराहरू त्यो दिन पनि त्यहाँ राखेँ। मलाई त्यो क्षण चाहिँ राम्रोसँग याद छ।
आफूसँगै यात्रा गरेका साथीहरू तथा कैयौँ सहयात्रीहरू बितेको थाहा पाउँदा कतिको गाह्रो भएको थियो? यो कुरा कहिले थाहा पाउनु भएको थियो?
सायद त्यही दिन या भोलिपल्ट, खास गरी भोलिपल्ट हुनुपर्छ। भोलिपल्ट बिहान, राति त म होइन, भोलिपल्ट नै होला, राति चाहिँ मलाई उसमा आइसियुमा त्यस्तो स्पेसल उसमा केयरमा राखियो होइन। त्यो दिन खासै मसँग कसैले कुरा पनि गर्नु भएन, केही मेरो परिवारका सदस्यले मात्रै मलाई भेट्नुभयो। भोलिपल्ट या पर्सिपल्ट जब म चाहिँ रेगुलर रुममा मेरो उसमा आएपछि मलाई चाहिँ अरू भेटघाटको क्रममा घटना यस्तो भयो भनेर सुन्ने क्रममा हाम्रो टिममा रहेको हामीले तिनजना, हामी 12 जना मध्ये 3 जनालाई हामीले गुमायौँ। एकजना पर्यटन व्यवसायी ट्राभल एजेन्सीवाला र 2 जना चाहिँ त्यही एयरलाइन्समा काम गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो। त्यो उहाँहरूसँग बिताएको पल, उहाँहरूसँग मेरो त्यति धेरै पुरानो चिनजान त थिएन। यही यात्रामा ढाका जाने क्रममै यही प्रोग्रामको दौरानमा चाहिँ उहाँहरूसँग मेरो राम्रो परिचय अनि घनिष्ठता अनि एउटा चाहिँ त्यो यात्रामा भएका राम्रा कुराहरू त्यो सबै कुरा सम्झना गर्दा अलि नमजा पनि लाग्यो र त्यो कुरा मैले त्यहाँ व्यक्त पनि गरेँ, किनभने म बाँचेँ त्यो मेरो लागि एउटा भगवानको आशीर्वाद, सबैको आशीर्वाद रह्यो। तर जो मान्छे गुमाए त्यो एउटा दुःखद क्षण पनि थियो मलाई।
अब रिकभरीको कुरा गरौँ, हस्पिटलको बसाइ कति लामो थियो तपाईँको?
म करिब 2 महिना मेडिसिटीमा बसेँ। मेरो त्यो घुँडाको अपरेसन गर्नुपर्ने परिस्थिति थियो। सबै त्यो घुँडा फुटेको थियो, सरस्वती भन्नुपर्दा मेडिकल टर्म्समा भन्दाखेरि टिबिया त्यो चाहिँ के के फुटेको थियो, त्यसमा चाहिँ धेरै समस्याहरू थियो। अनि मैले अपरेसन तुरुन्तै गर्ने अवसर पाइनँ, मैले कुर्नुपर्ने थियो 1-2 हप्ता, किनभने मेरो घुँडा सुन्निएको थियो। दुर्घटनाको करिब 2 हप्तापछि मेरो पहिलो अपरेसन भयो। त्यसपछि त्यसको रिकभरीमा बस्दा बस्दा फेरि त्यसको दोस्रो एउटा अपरेसन गर्नुपर्ने भयो, तेस्रो पनि गर्नुपर्ने भयो, त्यो सानसाना। र मैले 2 महिनाको अन्तरालमा त्यहाँ बसेँ र एउटा जीवनको अनौठो अनुभव। त्योभन्दा पहिला कुनै मेरो जीवनमा कुनै अपरेसन, कुनै अस्पतालमा म बसेको मलाई त्यति याद पनि छैन र त्योभन्दा पछि पनि छैन। त्यो एउटा चाहिँ एकदम विशेष समय रह्यो मेरो जीवनमा। फ्यु विक्समा म अस्पताल जानुपर्ने, मेरो फलोअपमा जानुपर्ने अथवा ड्रेसिङमा जानुपर्ने या केमा जुन जुन थियो मेरो, त्यो पनि मलाई एकदमै गाह्रो थियो, किनभने म व्हिलचेयरमा बस्नु पर्थ्यो। मेरो सबै स्टिलहरू युज गरिएको थियो सबै मेरो घुँडामा, मेरो घुँडा ब्यान्ड हुन्थेन। फिजियोथेरापी चाहिँ मैले मेरो घरमै मैले चाहिँ उहाँलाई हस्पिटलबाटै एरेन्जमेन्ट गरेको थिएँ। र खास गरी अस्पताल जाने बेला मलाई मेरो घरको त्यो म मेरो अपार्टमेन्ट भन्न चाहन्छु अहिले, त्यहाँबाट चाहिँ ओर्लिने बेलामा मलाई बडा सकस हुन्थ्यो, किनभने म व्हिलचेयरमा थिएँ र मलाई त्यो भर्याङ ओर्लेर फेरि व्हिलचेयरमा बसेर फेरि गाडीसम्म बसेर चाहिँ अस्पताल आउने, अस्पतालमा फेरि व्हिलचेयर प्रयोग गर्ने, ती समयहरू मेरो लागि करिब 6 महिना, करिब 6 महिना मलाई त्यो समय त्यसरी बिताएँ मैले। रेगुलर अस्पताल जाने, घर आउने। अनि मलाई त्यो व्हिलचेयरबाट बैशाखी, बैशाखीबाट स्टिक, स्टिकबाट आजसम्म आइपुग्दाखेरि मैले जुन 2-3 वर्ष, 2 महिना, 6 महिना अनि अर्को वर्ष अनि अर्को वर्षसम्म जुन बेलादेखि मैले स्टिक छोडेँ, मैले धेरै स्ट्रगल गरेँ।
एकचोटि हिँड्न नसक्ने अवस्थामा पुगेर फेरि अहिले आफै हिँड्न सक्ने हुँदाखेरि त्यो कुरालाई कतिको भ्याल्यु गर्नुहुन्छ अहिले?
यो मेरो लाइफको सायद मेरो जीवनको, म अहिले उमेरले अलमोस्ट आधा सेन्चुरी हुन लागिसकेँ। सायद अब मान्छेको जीवनमा आयु पनि त्यति धेरै हुँदैन, सायद आधा जीवन भनौँ या त्योभन्दा कम होला बाँकी, होइन। मैले जीवनमा धेरै उतार चढाव, धेरै चिजहरू भोगेँ, तर यस्तो खालको यो भोगाइ चाहिँ मैले न पहिला पाएँ, अब पनि पाउँदिनँ होला, न हुँदैन पनि होला। आफै आफैलाई चाहिँ सम्हाल्ने र आफ्नो यो परिस्थिति सुधार्ने काम चाहिँ एकदम अप्ठ्यारो सिचुएसन थियो। किनभने जुन बेलामा म दुर्घटना भएँ, दुर्घटनाको बेलामा अभियसली पनि तपाईँ एउटा त आफ्नो परिवार हुन्छ।
पानी लिनुहुन्छ।
अब कस्तो भने दुर्घटना पछिको जीवन चाहिँ अब कसरी अगाडि बढ्ला, मैले काम गर्न सक्दिनँ होला, हिँड्न सक्दिनँ होला, मेरो खुट्टा चल्दैन होला, त्यो चिज चाहिँ एकदमै पीडादायक थियो। तर मैले आफूलाई सम्हालेँ। मैले अघि भने धेरै फेज वाइज स्ट्रगल पछि, धेरै स्टेप पछि चाहिँ म आफूलाई अगाडि ल्याउन सफल भएँ। मलाई अहिले पनि याद छ, म काम गर्नुपर्छ, मेरो परिवारलाई अगाडि बढाउनको लागि, मेरो जीवन अगाडि बढाउनको लागि म काम गर्नुपर्छ भनेर बैशाखी लिएर ठमेलसम्म गएको। त्यो ठमेलमा गएर चाहिँ त्यो सिँढी नभएको रेस्टुरेन्ट क्याफे, किनभने मेरो अफिसमा जान सम्भव थिएन। एक तला, दुई तला, तिन तला, दुई तलामाथि मेरो अफिस थियो, म त्यहाँ जान सक्ने थिइनँ। जुन रेस्टुरेन्टमा चाहिँ सिँढी थिएन, म स्टेप जानुपर्ने थियो, त्यहाँ गएर 2 घन्टा 3 घन्टाबाट सुरु गरेर मेरो अफिसको साथीहरू, भाइहरू, मेरो स्टाफ टिमहरूसँग छलफल गर्ने, भेट्ने, त्यसरी मैले चाहिँ आफ्नो काममा फर्किने प्रयास गरेँ। जुन मैले आजसम्म आउँदाखेरि त्यसलाई मैले एउटा न्यू स्टार्टको रूपमा लिएँ। पहिला त मेरो फ्यामिलीलाई कसरी सपोर्ट गर्ने भन्ने चिन्तामा म अलिकति चिन्तित भएँ भने, दोस्रो मेरो काम नै हो जसले मलाई अगाडि बढाउन सक्छ। मेरो पेसा भएन भने, मेरो आम्दानी भएन भने, मेरो रेगुलर कमाइ भएन भने मैले मेरो परिवारलाई जीवनयापन गराउनलाई, मेरो बालबच्चालाई पढाउनको लागि, मेरो भविष्य अगाडि बढाउनलाई सक्दिनँ भनेर म काममा फर्केँ। र सँगसँगै त्यसले मलाई कहाँ इम्पावर गर्यो भने, म जुन संस्थामा आबद्ध थिएँ, छु अहिले पनि, म लायन्स क्लबलाई म सम्झिन चाहन्छु यतिखेर। म घरमा बसिरहँदाखेरि मलाई मेरो संस्थाले एउटा जिम्मेवारी दिएर मेरा लिडरहरू, मेरा सिनियरहरूले चाहिँ लायन्स क्लब इन्टरनेसनलको एउटा डिस्ट्रिक्टको एडभाइजर, चिफ एडभाइजरको रूपमा मलाई उहाँहरूले बनाएपछि म त्यो जिम्मेवारीप्रति मेरो एकदम चाहिँ उत्तरदायी भावना फिल गरेर म व्हिलचेयरमा चाहिँ ट्रेनिङमा गएको थिएँ। म त्यही परिस्थितिमा म त्यही 6 महिनाको दौरानमा हुँदाखेरि चाहिँ म गोकर्ण फरेस्ट रिसोर्टमा मेरो वाइफ ले को साथमा म व्हिलचेयर, जुन चाहिँ मान्छेले कसैले पनि गर्दैन, किनभने मैले त्यस्तो धेरै अकेजन देखेको छैन, आफ्नो जीवन थाहा छैन, आफ्नो हेल्थ के हुने हो थाहा छैन, आफ्नो खुट्टा के हुने हो थाहा छैन, आर्थिक अवस्था के हुने हो थाहा छैन, मेन्टल एउटा चाहिँ प्रेसर छ। त्यस्तो बेलामा चाहिँ मलाई यो संस्थामा जान मन लाग्यो र म त्यहाँ गएर 2 दिनसम्म बसेर मैले त्यो स्कुलिङ भन्छ हाम्रो, त्यहाँ लिएँ र त्यसले पनि मलाई इम्पावर गर्यो र मलाई फेरि राइज गर्नको लागि, फेरि अगाडि बढ्नको लागि त्यो संस्थाले पनि साथ दियो। र म बिस्तारै सोसियल वर्कमा पनि अझ पहिलाभन्दा अझ लाग्न थालेँ र लिडरसिपमा ट्रेनिङहरूमा, प्रोग्रामहरूमा, मोटिभेसन प्रोग्राममा पनि म अगाडि बढेँ। मैले अरू धेरै यङहरूलाई, धेरै युवाहरूलाई चाहिँ मोटिभेट गर्ने क्रममा चाहिँ काम गरेँ, जसले मलाई आज एउटा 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 चाहिँ गन्तव्यमा पनि पुर्याएको छ। त्यस पश्चातका वर्षहरूमा मैले यो संस्थामा बसेर धेरै काम गरेको छु। म त डिस्ट्रिक्ट लेभलमा, अब राष्ट्रिय लेभलमा पनि काम गरेर एउटा चाहिँ राष्ट्रिय नेतृत्व गर्ने अवसर शुद्ध प्राप्त गरेँ मैले त्यो दुर्घटनापछि, जुन मेरो लागि एउटा अवसर पनि थियो र त्यसलाई मैले एउटा राम्रोसँग मैले आफ्नो मन तन मन धनले भन्छ नि, त्यसले चाहिँ मैले त्यसलाई चाहिँ गरेँ।
मानसिक रूपमा यो दुर्घटनाबाट बाहिर निस्किन चाहिँ कति जति समय लाग्यो? यात्रा कस्तो थियो?
मलाई त्यस्तो अरू त्यस्तो आफूले नै फिल गर्ने गरी त्यस्तो त केही भएन। मलाई अलिक चिन्ता, अब त्यसलाई मानसिक भन्नुहुन्छ कि के भन्नुहुन्छ, मलाई अलिकति पारिवारिक चिन्ता अनि मेरो कमिङ डेज कस्तो रहला, मेरो व्यापार व्यवसाय कस्तो रहला, म कसरी मेरो जीवनयापन होला र म मेरो रेगुलर लाइफ म कसरी बिताउँला, मलाई कसले एसिस्ट गर्ला अथवा म नहुँदाखेरि मेरो फ्यामिली कसले हेर्थ्यो, इनकेस म चाहिँ यो धरतीमा नभएको भए अथवा म यो जीवन बाँच्न सफल नभएको भए मेरो परिवारको स्थिति के हुन्थ्यो भन्ने चाहिँ मलाई एकदमै।
अर्काको गल्तीले गर्दा जीवनमा यतिका कुरा भोग्नु पर्दो रहेछ भन्ने कुरालाई हजुरले कसरी हेर्नु भएको छ?
होइन, अब यो कस्तो भने गल्ती कसको भन्नुभन्दा पनि यो जुन जुन दुर्घटना भयो, यो दुर्घटनाले निम्ताएका दुःख, पीडा र मान्छेको जीवनमा कति असर पर्छ भन्ने कुरो म आफूलाई भन्दा पनि म अहिले फेरि एकचोटि सम्झिन चाहन्छु। ती विद्यार्थी अथवा ती डक्टर जसले बङ्गलादेशमा पढेर आए, म अहिले सजिलै कल्पना गर्न सक्दिनँ, जसले आफ्नो सन्तानलाई जन्म दियो र सानो बालक बालबालिकालाई पढायो, हुर्कायो, प्राइमेरी, सेकेन्डरी, हाई स्कुल पढाउँदै एउटा मेडिकल स्टुडेन्टको रूपमा चाहिँ ढाका पठायो, ऋण गर्यो, धन गर्यो, दुःख गर्यो, सुख गर्यो, उसले चाहिँ त्यो स्थितिमा चाहिँ आफ्नो बच्चालाई त्यहाँ पठायो। जुन दिन त्यो बच्चा हातमा डिग्री लिएर डक्टर भएर घर आउनुपर्ने,
पानी खानुहुन्छ?
मलाई चाहिँ त्यो मेरो पीडाभन्दा पनि ती प्यारेन्ट्सहरूको पीडा, जसले, किन म पनि बच्चाको बुवा हो होइन, मेरो पनि बच्चा छन्, दुईवटा छोरीहरू छन्, ती प्यारेन्ट्सहरूलाई के बित्यो होला, के फिल भयो होला भन्ने चाहिँ मलाई जहिले पनि। हुन त त्यो प्लेनमा थुप्रै मान्छे बित्नुभयो, 52-53 जना मान्छे बित्नुभयो, त्यसमा हाम्रा ती भाइ बहिनीहरू, बाबु नानीहरू जुन बिते, त्यसले चाहिँ मलाई जहिले पनि एकदमै काली लाएर आउँछ सम्झिँदाखेरि पनि। म उनीहरूको प्यारेन्ट्स भएर हेर्दाखेरि सोच्दाखेरिको त्यो क्षण चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यस कारणले म के भन्छु भने दुर्घटना होस्, हुन्छ, नहुने होइन, त्यो त्यही मात्रै दुर्घटना होइन, दुर्घटना संसारमा धेरै हुन्छन्, तर त्यस्तो खालको दुर्घटना पनि नहोस् जसले मान्छेको त्योभन्दा पछाडिका मान्छेको जीवनहरूलाई चाहिँ जीवन बाँच्न पनि गाह्रो हुने गरी चाहिँ त्यो काहिल लागेको क्षण कसैलाई पनि नहोस्। जो बितेर जानुभयो बित्नुभयो, तर बाँच्नेहरूको लागि कति गाह्रो भयो होला भन्ने चाहिँ मैले कल्पना पनि गर्न सक्दिनँ। त्यस कारणले त्यो घटनाले त्यो जे जे जति कारणले घटना भएको भए पनि, चाहे त्यो ह्युमन इरोर होस्, चाहे त्यो टेक्निकल इरोर होस्, मलाई लाग्छ त्यो टेक्निकल इरोर त थिँदै थिएन, ह्युमन इरोर नै भन्ने मैले बुझेको छु। तर त्यो घटनाले पीडित भएका ती प्यारेन्ट्सहरूलाई म एकचोटि फेरि सम्झिन चाहन्छु र उहाँहरूलाई भन्न चाहन्छु, जीवनमा यस्तो घटना कसैलाई पनि नहोस्। तपाईँहरूलाई भएको छ, त्यो मलाई महसुस भएको छ र म त्यो प्लेनको एउटा चाहिँ सर्भाइभरको नाताले म यो घटना कहिले पनि बिर्सिन सक्दिनँ र उहाँहरूलाई सम्झिरहन चाहन्छु।
अहिले मृत्युदेखि कतिको डर लाग्छ तपाईँलाई?
अब डर लाग्दैन भन्यो भने त्यो असत्य हुन्छ। डर त लाग्छ नै, तर के चाहिँ हो भने जति दिनसम्म बाँचिन्छ केही राम्रो गर्छु भन्ने चाहिँ छ।
अन्तिममा तपाईँलाई जीवनको अर्थ या परिभाषा चाहिँ नि के हो जस्तो लाग्छ?
अब जीवनलाई सही सदुपयोग गर्नुपर्छ। आफूलाई भन्दा नि अरूको बारेमा सोच्नुपर्छ। अरूको मुहारमा खुसी र हाँसो दिन सक्ने केही काम गर्नुपर्छ र सधैँ अरूलाई खुसी पार्न सक्यो भने आफू खुसी भइन्छ।
तपाईँको कथा पहिलोचोटि सुन्दै गरेको मान्छेले के सिकोस् भन्ने चाहनुहुन्छ आफ्नो जिन्दगीबाट?
जीवनलाई अर्थपूर्ण बनाउनुहोस् भन्न चाहन्छु।
मैले सोध्न या भन्न छुट्याएका यस्ता केही कुरा छन् जुन हजुरलाई भन्न मन छ?
त्यस्तो केही पनि छैन, तर म सम्पूर्ण युवाहरूलाई चाहिँ एउटै कुरा भन्न चाहन्छु, जीवनमा केही राम्रो काम गर्नुहोस् ताकि तपाईँलाई कसैले सम्झिरहोस्, समाजले तपाईँलाई कुनै न कुनै दिन चाहिँ रेकग्नाइज गरोस्। यही गर्नुपर्छ भन्ने छैन, केही गर्नुहोस्, केही राम्रो काम गर्नुहोस् जुन कामले तपाईँलाई चाहिँ पुरस्कार विभिन्न खालका हुन्छन्। पुरस्कार जिन्सीमा मात्रै हुँदैन, पुरस्कार माया पनि हुन्छ, पुरस्कार सम्मान पनि हुन्छ। सम्मान पाउने किसिमको केही काम गर्नुहोस्, जुन सम्मान तपाईँले परिवारमा पाउन सक्नुहोस्, समाजमा पाउन सक्नुहोस्, देशले तपाईँलाई चिनोस्, कुनै न कुनै हिसाबले चिनोस्। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, जुन ज्ञान लिनुभएको छ, त्यो ज्ञान मार्फत चाहिँ तपाईँले देश र समाजलाई केही दिनुहोस्, त्यही नै सबभन्दा ठुलो कुरा हो।
करिब करिब त्यो किमोको नै 60 लाखभन्दा बढी लाग्ने सम्भावना देखाउनु भयो। त्यो देखाउँदा अब मलाई चाहिँ अब बाँचेर काम छैन, अब 1-2 लिटर पेट्रोल ल्याएर खन्याएर चाहिँ यो आफ्नो जीवन समाप्त गर्नुपर्छ भन्ने खालको नकारात्मक भावना पनि आयो। अनि त्यस्तै गरेर अब यो गण्डकी पुलबाट चाहिँ जम्प गरेर जीवन लीला नै समाप्त गरिदिने कि, किनभने सबैलाई सडकमा उतारेर मैले मात्रै बाँच्नुको औचित्य छैन।